पुरानो नियमको समयमा यहुदीहरूले एउटै परमेश्वरलाई पुज्दथे। पुरानो नियमको समयमा यहुदीहरूले एउटै परमेश्वरको अनुसरण र आराधना उहाँहरूले गर्दथे। एउटा परमेश्वर बाहेक अरू कुनै कन्सेप्ट, आइडिया, डक्ट्रिन वा थियोलोजी तिनीहरूको थिएन। एउटै परमेश्वर र एउटै परमेश्वरको अनुसरण तिनीहरूले गर्थे। अरू कुनै देवी देवतालाई तिनीहरूले मान्दैन थियो। र त्यही समयमा जब यहुदीहरूले एकमात्र परमेश्वर यहोवाको आराधना गर्दथे, त्यही समयमा पुरानो नियमको समयमा यहुदीहरूको बीच, यहुदी कुलको बीच प्रभु येशूको जन्म हुन्छ। प्रभु येशूको जन्म भएपछि जब ऊ ठुलो हुन्छ तब बप्तिस्मा लिनका लागि उहाँ बप्तिस्मा दिने यूहन्नाको त्यहाँ जान्छ र यर्दन नदीमा उहाँले बप्तिस्मा लिनुहुन्छ र यर्दन नदीको पानीबाट बप्तिस्मा लिएर जब उहाँ बाहिर निस्किनुहुन्छ त्यति बेला स्वर्गको ढोका खोलिन्छ र एउटा आवाज आउँछ कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। मत्ती 3:16 हामी पढ्नेछौँ। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। प्रभु येशूको बप्तिस्माको दिन जब प्रभु येशूले यूहन्ना बप्तिस्मा दिने यूहन्नाको हातबाट जब उहाँले बप्तिस्मा लिनुभयो तब स्वर्गबाट पिता परमेश्वरले बोल्नुभयो र बोलेर आफ्नो पुत्रको परिचय दिनुभयो यस संसारलाई। किनभने त्योभन्दा अगाडि परमेश्वर पिताको पुत्र हुन्छ भन्ने ज्ञान कसैलाई थिएन। यहुदीहरूलाई पनि थाहा थिएन कि परमेश्वरको पनि पुत्र हुन्छ भनेर। अच्छा, एउटा क्वेसन, एउटा प्रश्न आउँछ कि जब प्रभु येशू जन्मिनुभयो तब मात्रै पिताले पुत्रको परिचय दियो, त्योभन्दा अगाडि चाहिँ प्रभु येशू कहाँ थिए? प्रभु येशू जन्मिनु अगाडि उहाँ आत्मामा हुनुहुन्थ्यो र उहाँ पितासँग थिए र उहाँ पवित्र आत्मासित थिए। अर्थात् परमेश्वर एक्लै हुनुहुन्न, उहाँ त्रिएक हुनुहुन्छ। उहाँ पिता, पुत्र र पवित्र आत्माले बनिएको उहाँ परमेश्वर हुनुहुन्छ। तर यो कुराको ज्ञान पुरानो नियममा कसैलाई परमेश्वरले दिएन कि परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कुरा परमेश्वरको जनलाई थाहा थिएन। चाहे त्यो आदम होस्, नुवा होस्, अब्राहम होस्, मोसा होस् या अरू जुनै पनि तपाईँले अगमवक्ता वा परमेश्वरको दासको तपाईँले नाम लिनुहोस्, कसैलाई यो कुराको ज्ञान थिएन कि परमेश्वरको पनि पुत्र हुन्छ भनेर। तिनीहरूलाई एउटै कुरा थाहा थियो कि परमेश्वर पिता एउटै हुनुहुन्छ, बस त्यति नै। अरू कुनै कुराको ज्ञान उहाँलाई थिएन, किनकि यो ज्ञान लुकाइएको थियो। यो ज्ञान एउटा सिक्रेट थियो कि परमेश्वरको पनि पुत्र छ भन्ने कुरा। यसकारण जब परमेश्वरले आफ्नो पुत्र येशूलाई यो संसारमा ल्याउनु भयो, यो संसारलाई परिचय दिनुभयो कि यी मेरा प्यारा पुत्र हुन् भनेर, तब त्यति बेला यहुदीहरूले यो कुरामाथि विश्वास गर्नु सकेन। किन? किनकि मोसाले कहिले पनि उहाँलाई बताएन, अगमवक्ताहरूले तिनीहरूलाई कहिले पनि बताएन कि परमेश्वरको पनि पुत्र छ भनेर। र यसकारण तिनीहरूले विश्वास गर्नु सकेनन् कि परमेश्वरको पनि पुत्र छ भने। यो एउटा परिस्थिति हो, यो एउटा समस्या हो कि समय बदलिन्छ, इतिहासले करवट लिन्छ, संसार परिवर्तन हुन्छ, समय चेन्ज हुन्छ। यो संसारमा जति जे कुरा छ सबै कुरा चेन्ज हुन्छ, सबै कुरामा परिवर्तन आउँछ। परमेश्वर आफै परिवर्तित हुँदैन, तर उहाँले राख्नुभएको अथवा ल्याउनु भएको आत्मिक संसारमा परिवर्तन हुन सक्छ। र परिवर्तन कहिले भयो? त्यति बेला भयो जब पुत्रको जन्म भयो, तब आत्मिक संसारमा परिवर्तन आयो। यहुदीहरूले यो कुरालाई विश्वास गर्नु सकेन र प्रभु येशूलाई उहाँहरूले ईश्वर निन्दाको आरोप लगाएर क्रुसमा टाँगेर उहाँलाई मारिदियो। प्रभु येशूलाई मारेर यहुदीहरूले सोचेको थियो कि अझै एउटा विधर्मी मान्छेलाई हामीले मार्यो, अझै एउटा विधर्मी मान्छेको झुटा शिक्षालाई हामीले नाश पार्यो भनेर तिनीहरूले सोचिरहेको थियो। तर प्रभु येशू मरे पनि विश्वासी, उहाँको अनुयायी, उहाँको चेला, उहाँको विश्वासीको सङ्ख्या बढ्दै गयो र बढ्दै गयो र संसारभरि नै फैलिएर गयो। अर्थात् येशू कुनै साधारण विधर्मी मान्छे थिएन, झुटा शिक्षा मान्छे थिएन, जसले क्लेम गर्थ्यो कि म परमेश्वरको पुत्र हो भनेर। पुत्रको आगमन हुनु अगाडि पिताले आफूलाई आत्मामा नै सीमित राख्नु भएको थियो। तर जब पुत्रको आगमन भयो तब परमेश्वर पिताको रेभलेसन जो प्रकाश छ त्यो पुरा भयो। प्रभु येशू को हो? पिताको, स्वर्गमा बस्ने पिताको रेभलेसन हो, प्रकाश हो। प्रभु येशूलाई कसैले देख्दछ, चिन्दछ, बुझ्दछ भने उसले सही अर्थमा पितालाई पनि देखेको छ, पितालाई पनि बुझेको छ। परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई किन उहाँले आफ्नो जनहरूलाई पुरानो नियममा सिकाउनु भएन भन्ने एउटा प्रश्न आउँछ। मोसालाई, अब्राहमलाई, नुवालाई, अरू अरू अगमवक्ताहरूलाई किन सिकाएन भन्ने एउटा, बताएन भन्ने कुरा आउँछ। किन चाहिँ उहाँले पुत्रको कुरालाई चाहिँ गुप्त राख्यो? परमेश्वरले आफूलाई त सदाको लागि आत्मामा अदृश्य संसारमा सीमित राख्नु भएको छ, तर परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ सशरीर यो संसारमा ल्याउने इच्छा गर्नुभयो। उहाँको इच्छा थियो कि उहाँको पुत्र यो संसारमा एउटा मूर्त वास्तविकताको रूप धारण गरेर आएको होस् भनेर उहाँको इच्छा थियो। परमेश्वरको पनि पुत्र छ भन्ने कुरालाई उहाँले बताउनु सक्थ्यो र मोसालाई अथवा अब्राहमलाई पनि बताउनु सक्थ्यो, तर त्यो बताइदिएको भए यो पुत्रको जुन चाहिँ कन्सेप्ट छ त्यो एउटा सैद्धान्तिक अवधारणा, एउटा थियोरिटिकल कन्सेप्ट मात्रै रहेर बस्थ्यो। तर परमेश्वर यो चाहेन। परमेश्वरले इच्छा गर्नुभयो कि म आफ्नो पुत्रलाई यो संसारमा मानिसहरूको बिचमा मानिसको चोला धारण गरिकन जन्माउँछु र त्यति बेला मात्रै म उसको परिचय दिन्छु, त्यति बेला मात्रै म भन्छु कि मेरो पनि एउटा छोरा छ। र बप्तिस्माको दिन उहाँले त्यो काम पुरा गर्नुभयो। शरीरमा नै किन ल्याउनु पर्ने भनेर हुँदैन र बुझाएर हुँदैन र त। मानिस जाति उसको जुन चाहिँ नेचर छ, त्यो नेचर अनुसार चाहिँ मानिसले जहिले पनि देख्न चाहन्छ, जहिले पनि छुन चाहन्छ, अनुभव गर्न चाहन्छ, सेन्स गर्न चाहन्छ। प्रभु येशूसित हिँडिरहने चेलाहरूमध्ये एकजना थिए प्रेरित थोमस। यूहन्नाको सुसमाचार 20:24 तिर तपाईँले पाउनुहुन्छ। जब प्रभु येशूको मरेपछि जब पुनरुत्थान भयो र जब यो खबर फैलियो, तब थोमाले भन्दैछ, थोमस या थोमाले भन्दैछ कि जबसम्म म प्रभुको हातमा काँटीले बनाएको घाउलाई जबसम्म देख्दिनँ, जबसम्म त्यसमा म आफ्नो औँला हाल्दिनँ र जबसम्म म प्रभुको काखमा भएको भालाले बनाएको चोटलाई, त्यो घाउमा म जबसम्म हात हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ। अर्थात् थोमसले भन्दैछ कि उसले प्रभु येशू पुनरुत्थान भएको कुरामा उसले विश्वास गर्दैन र तबसम्म गर्दैन जबसम्म उसले प्रभु येशूको घाउलाई देख्दैन, छुँदैन। प्रभु येशूको शरीरमा भएको क्रुसमा पाएको त्यो घाउलाई, त्यो डरलाग्दो घाउलाई जबसम्म देख्दैन र छुँदैन तबसम्म विश्वास गर्दैन भनेर उसले भनेको छ। यद्यपि उसले प्रभु येशूसित नै ऊ घुमेको, प्रभु येशूसित नै उसले सेवकाई गरेको, 3-3 वर्ष उसले नाना थरीका चमत्कारहरू देखे, तरै पनि लास्टमा उसले भन्दैछ कि जबसम्म म प्रभु येशूको घाउ देख्दिनँ, तब छुँदिनँ, तबसम्म विश्वास गर्नु सक्दिनँ। र यो कुरा सुनेर प्रभु येशू रिसाउनु भएन। ऊ थोमा अगाडि ऊ प्रकट हुन्छ, शरीर प्रकट हुन्छ कि र भन्छ, यो मेरो चोट हो, यो मेरो घाउ हो, छामेर हेर, छुएर हेर, आफ्नो औँला हाल, आफ्नो हात हाल मेरो घाउमा, मेरो चोटमा हाल र विश्वास गर। यो कुरा प्रभुलाई थाहा छ कि मान्छे बाई नेचर उसले हेर्न चाहन्छ, छुन चाहन्छ र सेन्स गर्न चाहन्छ र यही कुरालाई अन्जाम दिनका लागि उहाँले पुत्रलाई सशरीर पठाउनु भयो। अब मान्छेले देख्नु सक्ने, छुनु सक्ने। र यो आफूले पुजेको परमेश्वर अथवा देवी देवतालाई हेर्ने इच्छा मान्छेको पहिलादेखि नै थियो। जब जब मानिसको सम्बन्ध, रिलेसन, गहिरो रिलेसन आफ्नो प्रभुसित, आफ्नो देवी देवतासित भयो, तब तब मान्छेले त्यही देवी देवता अथवा त्यही परमेश्वरलाई देख्ने, आँखाले देख्ने इच्छा गर्यो। प्रस्थान 33 हामी पाउँछौँ कि मोसाले परमेश्वरलाई भन्दैछ कि अब मलाई तपाईको महिमा देखाउनुहोस्। अर्थात् मोसा आफैले परमेश्वरलाई ऊ देख्न चाहन्छ। उसले पनि मिश्रमा धेरै किसिमको परमेश्वरले गरेको चमत्कारहरू देखे, धेरै किसिमको चमत्कारहरू उसले देखे। त्यो जुन परमेश्वरले मिश्रमा कामहरू गरेको थियो त्यो सब कामहरू मोसाले देखे। तरै पनि उजाड स्थानको यात्रामा मोसाले भन्दैछ कि प्रभु मलाई तपाईको महिमा देखाउनुहोस्। र मोसाको इच्छा बमोजिम साँच्ची नै परमेश्वरले मोसालाई आफ्नो महिमा देखाउँछ, आफ्नो महिमा देखाउँछ। परमेश्वरको भक्तजन, परमेश्वरको जनले परमेश्वरलाई देख्न चाहेको छ र यो परमेश्वरलाई देख्ने इच्छा प्रभु येशूमा सम्पूर्ण भएको छ, कम्प्लिट भएको छ। किनकि प्रभु येशूले नै भनेको छ यूहन्नाको सुसमाचार 14:9 जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अर्थात् प्रभु येशूलाई देख्नु र हेर्नु र बुझ्नु त पितालाई देख्नु बुझ्नु बराबर रहेछ। मोसालाई परमेश्वरले मिश्र देशको त्यहाँ गएर फिरौन राजासित भेट्नु भनेको थियो, फिरौन यहाँ राजाको यहाँ देखा पर्नु भनेको थियो पहिला। तर त्यति बेला मोसा जानु मानेन, ऊ एकदमै जानु मानेन। तरै पनि परमेश्वरले उसलाई जातिको लागि, राज्यको लागि उहाँले पठाउनु भयो। त्यसरी नै विश्वासीहरू पनि आफूलाई देखाउनु परेको छ। जसरी बप्तिस्माको समय प्रभु येशूले आफूलाई एक्सपोज गरे, आफूलाई प्रकट गरे, त्यसरी नै विश्वासीले पनि आफूलाई संसारलाई देखाउनु परेको छ। बप्तिस्माको समय पिताले पुत्रको परिचय दिएर पुत्रलाई यो संसार अगाडि एक्सपोज गरिदिएको थियो, प्रकाशमा ल्याएको थियो। त्यसरी नै तपाईको जब बप्तिस्मा भयो तब पिताले तपाईलाई पनि बाहिर निकाल्यो, बाहिर ल्यायो, एक्सपोज गरिदियो र उहाँले भन्यो, यी मेरा प्यारा विश्वासी हुन्, उनीमाथि म अति प्रसन्न छु। हामी लुक्न चाहन्छौँ। जसरी मोसा आफ्नै गाउँमा गाईगोरु पालेर नै लुकेर बस्न रुचाएको थियो, लुकेर बस्न चाहेको थियो, त्यसरी पनि हामी पनि लुकेर बस्न चाहन्छौँ। हामी पनि चुपचाप बस्न हामीलाई मनपर्छ। तर जुन परमेश्वरले आफूलाई एक्सपोज गरिदिए, जुन प्रभुले आफूलाई एक्सपोज गरिदिए, आफूलाई प्रकट गरिदिए, त्यही परमेश्वरलाई मान्ने विश्वासी पनि बाहिर निस्किन आवश्यक छ। यो बाहिर निस्किने आवश्यक यस कारण छ किनकि वचनले विश्वासीलाई संसारको ज्योति भनेको छ। मत्ती 5:14 विश्वासीलाई संसारको ज्योति भनेको छ र प्रभु येशूले पनि आफूलाई संसारको ज्योति भनेको छ यूहन्ना 8:12। र ज्योति भन्ने कुरा एउटा यस्तो हो जसलाई हामी लुकाउन सक्दैन।
सुन चाँदी हिरा मोतीलाई देखाए पनि, दिउँसो देखाए पनि हामी राति लुकाउँछौँ। तर ज्योति भन्ने कुरा यस्तो हो जसलाई हामीले जहिले पनि बाहिर राख्नुपर्छ, एक्सपोज गरेर राख्नुपर्छ। किनकि तपाईँमा भएको ज्योतिले नै यो संसारको मान्छेले परमेश्वरलाई देख्न सक्छ। किनकि विश्वासीको ज्योति आएन भने यो संसारको मान्छेले परमेश्वरलाई देख्न सक्दैन। यसकारण हामीले परमेश्वरको ज्योतिलाई यो संसारको यहाँ ल्याउन सकौँ र संसार प्रकाशमा आएर परमेश्वरलाई चिन्नु सक्नेछ। आमेन।